सबैजनालाई हामीले एउटा मल्टिमोड एसएफई देखि लिएर मल्टिमोड प्याच कर्ड चाहिँ कहाँ कहाँ युज हुन्छ भन्ने देखाउन गइरहेको छौँ, जहाँ चाहिँ यो मल्टिमोडको OM2 देखिको OM5सम्म चाहिँ यहाँसम्म देखाउन गइरहेको छौँ। OM5 अहिलेको लेटेस्ट भर्जन हो भने OM2 पुरानो भर्जनको हो, जहाँ चाहिँ यिनीहरू चाहिँ मोस्टली स्विच टु कुनै स्विचमा वा स्विच टु ओएलटीमा युज गर्दाखेरि मल्टिमोड एसएफई युज हुन्छ भने यो एसएफईमा जुन चाहिँ यो फाइबर केबल छ यो चाहिँ तपाईँको मल्टिमोड फाइबर केबल युज हुन्छ। त यो केबल चाहिँ मोस्टली यो हो। अब यो OM2 चाहिँ तपाईँको 1G देखिको लिएर 10G सम्म मात्रै सपोर्ट गर्छ, जहाँ चाहिँ 100G चाहिँ सपोर्ट गर्दैन हैन, पुरानो हुँदै जाँदाखेरि। त्यसै गरी OM3 10देखिको 100G सम्म सपोर्ट हुँदछ। यसको लेन्थहरू फरक फरक हुँदछ। यसको पनि यो कलर वाइज पनि यस्तो हुन्छ, OM3 र OM4 colour सेमै हुन्छ भने कुनै कुनैमा चाहिँ यो खालको कलर पनि आउँदछ, जहाँ चाहिँ OM4मा चाहिँ अप टु 400 र OM5 चाहिँ लेटेस्ट भर्जन हो, यो चाहिँ हैन लेटेस्ट भर्जनवाला हो। यो चाहिँ अप टु 800 पनि युज हुन्छ। कुनै कुनैले OM4 पनि 800मा पनि युज गर्छ, तर म्याक्सिमम् अहिले नेपालमा भनेको कि 100G कि 400G सम्म चाहिँ नेटवर्कको एउटा इम्प्लिमेन्ट भइरहेछ। र यो सेलेक्सन गर्दाखेरि तपाईँले यो OM4 3 5 कुन युज गर्ने त्यसलाई पनि एकदम होसियार साथ चलाउनु होला, सो that भोलिको दिनमा एसएफई चेन्ज भए तापनि यो केबल चेन्ज गर्नु पर्दैन। त्यो चाहिँ अलिकति अगाडिदेखि नै तपाईँले सेलेक्सन गर्नु, नत्र भने पुरानो OM2 हाल्नुभयो भने यहाँनिर कहीँ चेन्ज गर्नुभयो भने 40G हालिदिनु भयो भने यो पनि चेन्ज गर्नुपर्ने हुन्छ, यो केबल पनि इएसमा लानुपर्ने हुन्छ। त्यही भएको कारणले यो सम्बन्धी तपाईँहरूलाई जानकारी दिँदैछु र मोर डिटेल चाहिन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much.